नमस्ते, फेरि पनि स्वागत छ। म चाहिँ हिजो भोजपुर आएको थिएँ र भोजपुर आज चाहिँ फर्किँदैछौँ। बाउसँगै हिजो पनि आएको। हिजो चाहिँ एकदमै ठुलो पानी परेर हामी चाहिँ बिचकसँग आएर भिडियो चाहिँ मैले गरिनँ र आज चाहिँ भने भिडियो सुरु गर्दैछु। आज चाहिँ यहाँ भोजपुरबाट हामी किनमेल गर्दै फर्किनेछौँ र बेलुका चाहिँ म चाहिँ एकजना उदयपुरको कलाकार हुनुहुन्छ, उहाँलाई रिसिभ गरेर फर्किनुहुन्छ। सायद अँध्यारो हुन्छ होला, बेलुकाको चाहिँ अब भिडियो गर्नु पाइँदैन भन्ने चाहिँ अनुमान छ। उहाँ लगभग त्यही 3 बजीतिर आइपुग्नुहुन्छ होला। बाटो एकदम अप्ठ्यारो छ। हस् त भिडियोलाई हेर्दै गर्नु। यहाँ पुरा है रिदम उफ्रिरहेछ है, किन उफ्रेको? ल बस ल मजाले। बाउ पनि निस्क्यो।
यसको पिठो भुलुक चाहिँ रहेनछ, पिठो भुलुक कहिले फुटाइ पठाएको
हँ त अस्ति ट्र्याक्टरमा ठोकिएर
त्यहाँ जाने।
अँ ल बस,
ल ल बाई
बाई बाई गएको ल।
Hello, it's my channel.
hello काकाजी,
I'm from Bhojpur है।
भोजपुर।
Yes, I'm from Bhojpur 7, 7 वटाको मान्छे है। अनि भतिज यता मेरो भिडियो खेल्नुहोस्।
हामी चाहिँ यहाँ जित कुमार दाईकोतिर झर्दैछौँ बाउसँग। बाटोमा गाडी राखेर बाटो पनि अप्ठ्यारो बनाइराखेको रहेछ।
सबै फिनिसिङ होला, ढोका सबै हो। खोइ त फेरि म बर्खामा परिहालेँ।
पात्रो ल्याइमागेको थियो कि भूमि काकाले। छिटो छिटो गरेर है, ढिलो भइसक्यो है। जित कुमार दाईको घरमा हामी चाहिँ अहिले।
चामर त स्कुलले बाँडेको
ल हुन्छ,
अँ, स्कुलले बाँडेको। हाम्रो त छ यहीँपट्टि बेलुले पनि दिएको थियो मैले।
यो मैले लेखेको थिएँ त अनि यो मैले लेखेको।
ल हामी चाहिँ हिँड्यौँ यहाँबाट।
को मोरा चेन लाउनु पर्ने छ हौ।
ल गेने काकाहरू यस्तो नाली पछि गएको गरेको नि उमा धनकुटामा।
यहाँ
अहिले हामी चाहिँ यहाँ दाम आइपुगेछौँ, बलौटे आइपुग्न आँटेको छौँ। यहाँ बाबा चाहिँ ओपियाको औषधि किन्नुलाई पस्नु भएको छ होटलमा। म चाहिँ यहाँ बसिरहेको छु अहिले। मेटासिट कि अर्को?
अर्को यो पाइँदैन, त्यो साइप्रस पनि पाउँदैन, मिठा सिट पनि पाउँदैन, फाइटर पनि पाउँदैन, मिठा टक्स पनि पाउँदैन रहेछ।
अङ्ककोमा किन्ने
गम्बुट किन्नु पर्यो। ए
सानो भए हुने,
सब सामानहरू बोकेर खानेकुराहरू सबै प्याक मजाले बान्ने।
च्यापिँदो हुन्छ फेरि। कता काँटी हो,
ए काँटी पो झन् साह्रो
त्यो काँटी त बाहिरै झुन्डाउँदा पनि हुन्छ,
होइन, खुट्टामा गाडिन्छ यो। उमा प्याक गर्नुपर्ने थियो कार्टनमा।
गाडिँदैन।
हो, त्यो त खुट्टामा खान्छ। बान्नेले त्यसरी छ्याप्पै बान्न त्यसले।
सानो चाहिन्थ्यो क्या, ठुलो भयो। फर्काउनु है अब चाहिँ
के हो,
यहाँबाट जानु है।
यहाँदेखि फर्किने।
अँ ऊ त्यहाँ पनि अप्ठ्यारै छ, पर हिलो हिलो छ, सकिँदैन। खोल्नु। ल म चाहिँ यहाँसम्म बाउलाई अब पुऱ्याएँ भनौँ न, यो तिमी स्कुलसम्म। र यहाँबाट चाहिँ अब फेरि म सेती बगर काठमाडौँबाट आउनुहुने भनौँ न, उदयपुरको हामी चाहिँ काका भन्छौँ, टेकबहादुर परिवारलाई फेरि म चाहिँ यहाँबाट लिन फर्किन्छु। यहाँबाट चाहिँ बाउ हिँडेर जानुहुन्छ घरतिर। लु फर्किने हिँड्नु है त, म फर्केर मान्छे लिएर आउँछु। मैले अघिको नि चान्चुने पैसा यहीँ राखेको थिएँ, कतापट्टि राखेँ, यतापट्टि रहेछ। रेनकोट चाहिँ मै बोक्छु यतै।
रेनकोट बोकेर लाँदैछ।
अँ दुइटै दुइटै हो भने भरै बा उसको छैन।
ए उसको पनि छैन भने त
जानु है त।
ल।
हिलो चाहिँ हिलो सरी भयो होला। म चाहिँ अब यहाँबाट फर्केँ सेती बगर फेरि बाटो बाटो। ऐसेलो नि कति टिभी खाइयो हो र? गाईहरू चाहिँ कासेरी हिरो भएर आउनुभयो काकु? चस्मा सरी काकु त हिरो भइहालेछ नि।
ल हजुर ल। कहाँ त चिया पाउँछ पाउँदैन यो पसलमा?
अब खाउँ न।
झोला यहीँ हो। सरले बिहानै आफैले यसरी छुट्टी मागेर 3:20मै साथीले फोन गराएर छ।
हजुर काका हो काका। अनि काका झोला त दुईवटा रहेछ,
गरम छैन।
भिर्न सक्नुहुन्छ पछाडि? ल
अँ
ठिक छ।
अगाडि त्यसलाई राख्ने अस्ति जस्तै त हो नि। झोला त साँच्चै राम्रो घर।
समाप्त म उकालोतिर चाहिँ काका।
हाम फाल्नु पऱ्यो भने झोलै बोकेर हाम फाल्छु नि का ब्याक साइड।
हामी चाहिँ अहिले बम्फो आइपुगेका छौँ र पानी पर्ने अवस्था देखेर चाहिँ रेनकोटहरू हाल्दैछौँ। रेनकोट हालेपछि चाहिँ हामी जान्छौँ। यहाँ काकालाई पनि रेनकोट सबैजनाले हाल्नु न।
त्यसैसँग हाल्नु फोहोर हुँदै।
हुन्छ, छिर्छ त
ए यो अलिक बड्का रहेछ नि त, यो बडा होला त।
बडा बडावाला।
यति यस्तो चाहिँ चाहिँदैन। अब काम भनेको यस्तै गरेर पनि काम गर्ने हो नि त नि।
यति भएपछि त हल्का सेप भइहाल्छ नि।
सेप हो नि, राम्रो हो। उहाँ प्रोड्युसरले भन्नुहुन्थ्यो क्या, राम्रो मान्छेले राम्रै मान्छे ल्याउँदो रहेछन् सर भन्नुभयो।
अहिले फेरि
कसरी सर भनेको, हजुरलाई कविता दिदीले बोलाएको होइन त भन्नुभयो। हजुर हो हो।
हाम्रो बाइकको यात्रा यहीँसम्म मात्रै।
यसमा त यहाँभन्दा यसले अलि बानी बिगाएछ, यसले हामीलाई भलाइ सोच्यो बाटो।
त्यहाँ आइपुग्ने बेला यहाँ लडिन्छ है भन्दै गरेको त। हिँड्न माथि नै छ अब।
हेलो ल ज्ञानी मान्छे। नमस्ते बुवा, नमस्ते।
ए नमस्ते नमस्ते।
म त फेरि आएँ त बुवा, निम्तो यहाँको मौनीलाल अनि भदौको पहिलो हप्तादेखि सुरु
अरू अरू आउने
पछि म चाहिँ यहाँ रिसर्चको लागि आएको। यो चाहिँ यो त बर्खा लागेको, महाबर्खा, बर्खा मात्रै नभएर महाबर्खा पो भन्छ।
बुनुलाई पनि देऊ ल। यहाँ आइपुगेपछि पो लडियो है काका।
होइन ठिकै छ, त्यो पनि आएको हो।
त्यो पुण्यपाको टर्निङमा कुन चाहिँले बाँस छोडेको रहेछ।
बाँस फेर चाहिएको छ क्या त्यो तल, अनि किन बिगार मात्रै गर्न आउँछ क्या टुरिस्टलाई।
माकाहरू
हामी त एउटा ढुङ्गो भए पनि पन्साएर हिँड्छ है रोडमा त।
रोड छेकेर छोडिराखेको रहेछ
पहिला त थिएन त।
उमेर त होइन, उल्टो उल्टो
बाँसले, त्यो कुन चाहिँले झारिराखेको रहेछ। त्यो छल्ने हुँदा झन्नै लडियो।
उमेर पनि हुन्छ
फेरि उता पल्लो त नेरी
होइन। बाइकमै बसिरहने नओर्लिने हो भने त लडिने नै हो त्यो, हेर्नु होइन। तर छिटो हुनुपर्छ क्या पछाडि बस्ने मान्छे।
ऊ पर।
ल हामी चाहिँ यहाँ घर आइपुग्यौँ र घरबाट अब फेरि हाम्रो टेकसपसँग निस्किँदैछौँ उकाली। अब चाहिँ
ए त्यो रक्सी
त्यो रक्सी खानुहुन्छ त?
रक्सी त चिसो चिया
त चिसो चिया। यी केटाहरूको जस्तो पारको जागिरमा पो,
होइन, अब मेरो काम हेर्नु पर्यो।
ल साहेब माथिसम्म एकछिन।
जागिरमै पो लाग्ने हो कि
म आफै रमाएर हुँदैन होइन, मेरो काम रमाउनु पर्यो पहिले।
काम पनि ऊ पनि सुटिङ पनि सबै हुने।
ल हामी चाहिँ हिँड्यौँ काकासँग उकाली। अब साँझ परिसकेको छ, मैले चाहिँ लाइट प्रयोग गर्नु थालिसकेँ।
कसरी हिँड्नु त है?
हिँड्नु न,
यो मेरो बत्ती बल्छ त
देखिन्छ त है।
देखिन्छ होला। एउटा ढुङ्गो, अर्को ढुङ्गो, अनि अर्को ढुङ्गो हुँदै हुँदै जानु पर्ने।
हो। हेलो, अब चाहिँ रात परिसकेको छ र म चाहिँ यहाँ भूमिकाकोमा खाना खाएँ। उहाँहरूले पनि भिडियो गर्नुहुँदै थियो, त्यही भएर म चाहिँ भिडियो गर्नु पाइनँ। र टेक काकालाई चाहिँ मैले यहीँ छोडेर म चाहिँ उकालो निस्किँदैछु मेरो भनौँ न के भन्छ गोठतर्फ। म चाहिँ आज यहाँ माथि नै बस्छु। हस् त, हाम्रो भिडियो हेरिदिनु भयो अन्तिमसम्म, तर एकदमै छोटो भएको छ। छोटो भए पनि दुःख नमानी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु र म पनि कोठमा गएर सुत्नेछु। हस् त, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।